यो कुरा चिताएर आएपछि नपुग्ने भन्ने कुरै छैन, पुर्याएरै गएको छन् भगवान्ले, सबैलाई पुर्याएकै छ। भर्खरको लयन दुन गाई लुकाइदिनु भएछ भगवान्ले, अथवा लुकाइदिनु भएछ भने आफ्नो ठाउँ यहाँ ल्याइदिनु भएछ। अनि ऊ लहराबाट झुनेर गोठामा गयो। गोठामा गएपछि आफ्नो गाई त नभन्दा यहाँ आफ्नो यहाँ छोडेर गएको गाई त ऊभन्दा अगाडि गोठा भगवान्ले पुर्याइसकेको।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली अपडेट। सदा चाहिँ हामी यस्तै अपडेट दिने क्रममा आज चाहिँ हामी नुवाकोट जिल्लाको दुप्चेश्वर महादेव स्थान होइन यो?
हजुर, महादेव, दुप्चेश्वर।
दुप्चेश्वरको महादेव स्थान आइपुगिसकेका छौँ। यहाँ चाहिँ नेपालकै पशुपति पछिको दोस्रो मानिने यो एउटा धार्मिक स्थल हो। आज चाहिँ हामी यो धार्मिक स्थलको स्थिति अथवा यहाँ धार्मिक स्थलमा कस्तो छ के छ त्यो अपडेट चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छौँ। हामी चाहिँ यतिखेर हाम्रो यहाँको स्थानीय दाइ हुनुहुन्छ, टेकबहादुर तामाङ हुनुहुन्छ। अनि यता भाइ हुनुहुन्छ हाम्रो तामाङ हास्य टेलिसिरियल आभाङाछाको एउटा कलाकार पनि हुनुहुन्छ, उहाँ भाइ पनि हुनुहुन्छ। अनि यता एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सिमरिन मुला माया तपाईँहरूले हेर्नु भएको छ भने त्यो फिल्मको एउटा बाल नायकको रूपमा पनि हुनुहुन्छ। अनि उहाँहरूसँग पनि म आज छोटो कुराकानी चाहिँ गर्ने कोसिस गरिरहेको छौँ। हामी यो दुप्चेश्वर महादेव स्थानको अथवा यहाँको ठाउँहरू पनि तपाईँहरूलाई देखाउनेछु र साथसाथै उहाँहरूसँग पनि म छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ दाइ यहाँलाई।
नमस्ते हजुर।
के तपाईँको नाम के भन्नुभयो? टेकबहादुर।
टेकबहादुर तामाङ।
टेकबहादुर तामाङ। यहाँ चाहिँ तपाईँ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ होइन?
म यहीँको स्थानीय हो। मेरो घर चाहिँ यता ढाँडाखर्कमा पर्छ हुनाले अब यहीँको स्थानीय भन्नु पऱ्यो।
त्यो बाहेक तपाईँ के के गर्नुहुन्छ त?
म अब सानोतिनो गायक पनि हो।
गीत पनि गाउनुहुन्छ?
गीत पनि गाउँछु।
कुन कुन गीत गाउनु भएको छ तपाईँले?
मेरो अहिले फर्स्ट एल्बम चाहिँ चना चटपटे, अनि दोस्रो चाहिँ बुत्यानी। बुत्यानी अब यही उसमा सुटिङमै छु। अनि त्यसपछि दुप्चेश्वरको मेलामा, अनि त्यसपछि चाहिँ अब हाम्रै ल्होसारको तामाङ गीत छ डम्बुम रप्ची ताक दुई दुई, त्यति नै हजुर। अब त्यसको पनि अब यही सुटिङ गर्ने उसमा छु।
यहाँ सुटिङ गर्ने तपाईँहरू तयारीमा हुनुहुन्छ। अनि एउटा छोटकारीमा यो दुप्चेश्वर महादेव स्थानको बारेमा पनि भनिदिनु न तपाईँलाई, जस्तो तपाईँलाई थाहा भएको कुराहरू चाहिँ।
ए, यहाँ चाहिँ हजुरको पहिला यो थाहा हुनुलाई चाहिँ अब यहाँ एउटा तामाङ थिए अरे, उहाँको गाई चाहिँ यो भिरमा गएर चाहिँ बसेछ अरे। अनि त्यो भिरबाट चाहिँ त्यो गाई कसरी गयो त भनेर उ गर्दाखेरि अनि पछि त यहाँ त्यो गाईले चाहिँ जहिले पनि त्यहाँ भिरमा मात्रै जाने, अनि त्यहाँ गएर चाहिँ यो गाईले दुध दिने त्यहाँ गाईलाई, अनि गाईको बाछालाई चाहिँ दुध छैन। अनि पछि आएर यहाँ मुनिबाट पछि बनाएको बाटो हो यो, पहिला त यो भिर हो, यहाँ त कोही जान सक्दैन थियो पहिला भन्ने सुनेको थिएँ। अनि पछि चाहिँ यो के हो त भनेर त्यो हाम्रो अब यहाँ त झाँक्रीहरू धामी भन्छ, उहाँहरू आएर यताउता गर्दाखेरि चाहिँ यहाँ महादेव रहेछ भनेर चाहिँ अनि पछि बनाएको बाटो भनेर चाहिँ हाम्रो हजुरबाहरूले चाहिँ भन्ने गर्थे।
धन्यवाद यहाँलाई जानकारीको लागि। अनि भाइ चाहिँ के को लागि आउनु?
हजुर नमस्ते, मेरो नाम चाहिँ प्रदीप तामाङ हो होइन। म चाहिँ यहाँ जस्तै यो हुन त मेरो घर पनि नुवाकोटै हो होइन। र यस यो मन्दिर नुवाकोट भएपछि आफ्नो एउटा जिल्लामै एउटामा प्रसिद्ध नाममा चिनिने एउटा दुप्चेश्वर मन्दिर भएपछि यसो हामी पनि घुमघाम गरौँ भन्ने सोच धारणा, अब दर्शन गरौँ भन्ने सोचले आएको हो यहाँ चाहिँ।
विशेष गरी दर्शनकै लागि आउनुभयो?
विशेष गरी दर्शनको लागि भन्नु पऱ्यो, मन्दिर आउनु त दर्शनको लागि नै हो होइन, अरू खासैको लागि त्यस्तो के त हुन्न, दर्शन गर्नकै लागि आएको।
दर्शन पनि हो, ऊ पनि हो क्या, हाम्रो सुटिङ टिमै हो उहाँ पनि।
धन्यवाद। उहाँ पनि सुटिङकै लागि अनि दर्शनकै लागि आउनु भने तपाईँले त झुट बोल्नुभयो त, यहाँ मन्दिर स्थल के अरे धार्मिक स्थलमा आएर यसरी झुट बोल्नुहुन्छ?
होइन, यस्तो हो नि त, अब सुटिङ भनेको त अब त्यो छँदैछ होइन, ब्याकग्राउन्ड छँदैछ। अहिले त मन्दिरमा आएपछि मन्दिरमा सुटिङको लागि त होइन है, दर्शनकै लागि आएको मन्दिरमा चाहिँ। सुटिङको लागि त हो, आउन त सुटिङको लागि आएको थियो, तर सुटिङ सकिसकेपछि हामी चाहिँ आज दर्शनै गरौँ भनेर चाहिँ मन्दिरमा आएको हो।
ए ल धन्यवाद। अनि यता हाम्रो आभाङाछाको कलाकार हुनुहुन्छ, उहाँ चाहिँ एकदमै दर्शकबिन तपाईँहरूले हेर्नु भएको छैन भने अभाङाछा भन्ने एउटा टेलिसिरियल हेर्नुहोस्। उहाँको यो कपाल चाहिँ त्यहाँ पनि देख्न सक्नुहुनेछ है। उहाँको कपाल हेर्नुहोस्, एकदमै खतरा छ। अनि विशेष गरी तपाईँ यहाँ के को लागि आउनुभयो त?
धन्यवाद भीम दाई, तपाईँले यतिखेरको बसाइमा हेर्नु हाम्रो नेपाली अपडेट्स हेर्नुभएको सम्पूर्ण दर्शकलाई मेरो लस्सो फ्याफुल्ला नमस्कार। हामी चाहिँ विशेष गरी एकदमै आदरणीय दाई, हास्य कलाकार पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ। उहाँको एउटा गीत बुद्धिहानी बुद्धिहानी भन्ने गीतको लागि विशेष गरी चाहिँ हामी सुटिङमा आएको हो र।
सुटिङमा आउँदाखेरि हामीलाई एकदमै एउटा मिल्यो भनौँ न, हामी एउटा राम्रो ठाउँमा दुप्चेश्वरमा आइपुग्यो। त्यसै कारणले गर्दा एउटा दर्शन पनि गरिरहेको छौँ हामी एकदमै, होइन है?
सुटिङ पनि अनि दर्शन पनि दुइटैको लागि
एकदम मिल्यो हामीलाई, होइन? हामी भाग्यमानी जस्तो पनि लाग्यो। यो दुप्चेश्वरमा आइपुग्नु नै हाम्रो लागि एकदमै भाग्यको कुरो जस्तो पनि लाग्छ, किनभने नेपालकै प्रसिद्ध सेकेन्डमै पर्छ भन्ने चाहिँ होइन दाइ, सेकेन्डमै परिन्छ यो मन्दिर। तपाईँहरू पनि यति राम्रो सफमान लिएर होइन नुवाकोट जिल्लाको एउटा दुप्चेश्वरमा जानुपर्छ, पूजा गर्नुपर्छ भन्ने एउटा इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुनेछ। राम्रो स्थान, एउटा आफ्नो सोच, आफूले के गरौँ भन्ने एउटा सोच लिएर बसिरहनु भएको छ भने यो मन्दिरले पक्कै पनि एकदमै सबैलाई राम्रो गर्छ भन्ने चाहिँ मैले पनि 100 सोचेको छु। र हामी सधैँ सधैँ चाहिँ वर्षौँ पछि यहाँ जात्रा पनि हुन्छ होइन, मेला पनि हुन्छ। त्यो मेलामा चाहिँ आइरहेको पनि छु। अनि आज चाहिँ हामी एकदमै कस्तो भनौँ न, भाग्य जस्तो जुरे जस्तो भीम दाईसँग पनि एउटा हामी एकदमै सुटिङको अवस्थामा आउँदाखेरि दर्शन गर्न पनि पायो, खुसी लागिरहेको छ एकदमै।
ल धन्यवाद भाइ। हामीले चाहिँ अब विशेष गरी हामी चारैजना एकैचोटि चाहिँ बसेर कुराकानी गर्ने भनेर चाहिँ हामी यसरी चारैजना बसेर कुराकानी गरेको। दर्शकबिन तपाईँहरूले त अब सुनिहाल्नुभयो उहाँहरूको धारणा के को लागि आउनु भएको रहेछ, के हो यो अब दुप्चेश्वर महादेव स्थान भन्ने होइन। अब चाहिँ हामी माथि दुप्चेश्वर मन्दिरतिर लाग्छौँ। अब त्यहाँको कस्तो छ होइन, कसरी चाहिँ यो उत्पत्ति भयो, अब त्यहाँको प्रत्यक्ष रूपमा चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। पूजा गर्ने ठाउँहरू कस्तो छ होइन, अब खिच्नु दिन्छ दिँदैन, खिच्नु दियो भने चाहिँ म सबै डिटेल्स तपाईँहरूलाई देखाउने छु। आउनुहोस्, हामी दुप्चेश्वर महादेव स्थानतिर लागौँ।
दर्शकबिन, हामी चाहिँ अहिले दुप्चेश्वर महादेव स्थानतिरको यात्रा गरिरहेका छौँ। यो चाहिँ दुप्चेश्वर महादेव स्थानबाट देखिने पारीको हिमालहरू हो। यहाँ चाहिँ हल्का हिउँ पनि अहिले बिलेको छैन रहेछ। त्यसपछि हामी दुप्चेश्वर महादेव स्थानको गेटतर्फ लाग्यौँ। यो चाहिँ दुप्चेश्वर महादेव स्थान जाने बाटोको गेट हो र यहाँ चाहिँ जुत्ता चप्पल चाहिँ यो गेट नजिकै फुकाएर खाली खुट्टा जानु पर्दो रहेछ। त्यसपछि माथि अर्को पनि गेट बनाउनु भएको रहेछ। यो गेटबाट भित्र छिरिसकेपछि चाहिँ हामी करिब जति हिँडिसकेपछि चाहिँ हामी दुप्चेश्वर महादेवको दर्शन गर्न पाउँछौँ। यो एउटा पहाडाभित्र अथवा पहाडामा रहेछ यो दुप्चेश्वर महादेव स्थान चाहिँ। देवता चाहिँ गैँडाको सिङ जस्तै एउटा पलाएको रहेछ, उहाँ नै हुनुहुँदो रहेछ दुप्चेश्वर महादेव भनेर चाहिँ उहाँलाई नै भन्नुहुँदो रहेछ। र यहाँ पूजा गर्ने मानिसहरू चाहिँ धेरै भिडभाड भइरहेको देख्न सकिन्छ। धेरै टाढा टाढादेखि यहाँ चाहिँ पूजा गर्नका लागि आउनु हुँदो रहेछ। यहाँ देखिने शङ्खको पनि एउटा भित्तामा शङ्ख जस्तै देखिँदो रहेछ, जुन ढुङ्गामै त्यहीँ कुदेको रहेछ। धेरै वर्ष पहिले चाहिँ यो एकदमै सानो हुनुहुन्थ्यो रे, अहिले बढ्दै बढ्दै यत्रो भइसकेको छ भनेर चाहिँ पहिला आउनुहुने र योभन्दा पहिलाको दर्शनार्थीहरूले चाहिँ त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो। यो गुप्तेश्वर महादेव स्थानले चाहिँ आफ्नो मनले जे माग्यो त्यही दिन्छ भन्ने एउटा विश्वास लिएर चाहिँ मानिसहरू चाहिँ यहाँसम्म दर्शनका लागि आउनु हुँदो रहेछ। दुप्चेश्वर महादेव स्थानले जो सबैको मनमा मनले सोचेको, मनले मागेको कुराहरू पुर्याउँछ भन्ने विश्वास भने सबैमा अहिलेसम्मै रहिरहेको छ। एउटा भिर एकदमै पहाडामा बसेको यो एउटा अनौठो, एउटा हेर्दाखेरि अनौठो लाग्ने एउटा यो गुफा पनि हो। गुफा जस्तो अथवा ओडारमा देखिने एउटा महादेव स्थान रहेछ। यो महादेव स्थानलाई चाहिँ पशुपतिनाथ पछिको दोस्रो मानिँदो रहेछ।
यहाँ भगवानको आएर यहाँ यसरी आफ्नो बास लिएर यस्तो पहरामा आएर बास बस्नुभएछ भगवान्। भगवान् यो बास बसेपछि अनि अब के गरी भक्तहरूलाई कसरी थाहा दिने त, अब यो भक्तहरू त आउँछन्, भगवान् थाहा दिनु पऱ्यो भन्ने भगवान्ले जिउ देखाउनु भएछ। र अनिखेरि यो फाँटमा एउटा गोठा आएमकोमा भगवान् दुनु गाई भर्खरको लैन दुनु गाई लुकाइदिनु भएछ भगवान्ले, अथवा लुकाइदिनु भएछ भने आफ्नो ठाउँ यहाँ ल्याइदिनु भएछ। अब उडा ल्याउनु भयो, त्यो बेला जम्मै पहरो बाटोघाटो कहीँ केही पनि छैन। अनि यहाँ पहरामाबाट गाई आफूले उडा लिएर आएर अनि यहाँबाट भगवान्लाई लैनु गाई दुधले दुध आएर मजासित गाईले दुध चढाएर आएको बिहाको दुनु गाईले। अनि त्यहाँ दुध चढाएर आउनु भएको छ। अनि गाई गोठालाई गाई खोज्यो, गाई कहीँ पनि छैन, यता खोज्दा पनि छैन उता खोज्दा पनि छैन। त्यसपछि भगवान्ले के दिनुभयो सपनामा, अनि गोठालाले सपनामा जोगीको रूप धारण गरेर तेरो गाई मैले राखिदिएको छु, म भाटामा ल्याएर राखेको छु, म भाटामा फलाना ठाउँबाट लहराबाट झुनेर तँ आइज, अर्को गाईको दुध पनि लिएर आइज, अर्को पूजा अर्चा पनि लिएर आइज, मलाई पूजा पनि गर। अनि त्यस हुनाले त्यसै गरेर गोठालालाई पनि थाहा दिए, सबैलाई थाहा दिए भने यस्तो भगवान्ले सपना दिनुभएछ। सपना त्यस्तो दिएपछि अनि गोठालो आएर यहाँ हेर्दाखेरि त आफ्नो गाईले मजाले दुध चढाएर आएको, ऊ त्यहाँ एउटा पाइलो छ, यहाँ एउटा पाइलो छ, गाईको दुध चढाएको, गाईले टेकेको। अनि यो चढाएको दुध उता उत्तर फर्केर दुध चढाएर आएको। अनि गोठालो आयो, पूजा गर्न मनाएर आयो, अरू गाईको दुध पनि लिएर आयो, दुध ल्याएर दुध चढायो, गाई पूजा गर्यो। आफ्नो गाई यहाँ देखिरहेको छ, लाने गति छैन, आफू त परबाट लहराबाट झुनेर आएको। अनि ऊ लहराबाटै झुनेर गोठामा गयो। गोठामा गएपछि आफ्नो गाई त नभन्दा यहाँ आफूले यहाँ छोडेर गएको गाई त ऊभन्दा अगाडि गोठा भगवान्ले पुऱ्याइसकेको। त्यस्तो प्राकृतिक भगवान्को लीला छ। त्यसपछि फेरि यो भगवान् थानमा गाईको दुध ल्याएर चढाउँछन् कसैले, गाई दुध ल्याएर त गाई थारो बसेछ भने दाम्लो ल्याएर चढाउँछन्, त्यो लिएर गएर घरमा लगेर गाईलाई बाँधेपछि त्यो गाई ब्याउँछ, ब्याएपछि फेरि ल्याएर दुध चढाउँछन्। बाख्रालाई त्यही किसिम हुन्छ, के अरे गाईको त्यही किसिम भइरहेको छ। जुनसुकै मान्छेको पनि सबैको मेरो बच्चा भएन भनेर यहाँ धेरै मान्छेले बच्चा भएन भनेर आउने, अनि त्यहाँबाट बच्चा मागेर जाने, अर्को वर्ष भगवान्ले दिएको बच्चा भनेर ल्याएर देखाउने। यस्तो यस्तो एक चिज भगवान्ले जसोको पनि पुर्याएको हुन्छ, कुनै एक चिज जुन जुन पुर्याएको हुन्छ। एकजनाले फेरि यहाँ हाम्रो नुवाकोट जिल्लाको एकजनाले मलाई फलाना चिज चाहिँ यहाँ के अरे ऊ दिनुहोस्, मलाई जागिरी मिलोस् भने, जुन चाहिँ जागिरी मिलोस् भनेर गएको छ, भगवान्ले त्यही जागिरी पुर्याउनु भएछ। त्यस्तो यस्तो भगवान्को लीला छ। हेर्नुहोस्, यो यस्तो पारको भगवान्को उत्पत्ति भएको त्यो कहिले हो चाहिँ यो चाहिँ थाहा छैन, बाजे बाजेदेखि नै हाम्रो यो सुने मात्रै हामीले। तर यो प्राकृतिक कुरो चाहिँ भगवान्ले यस्तो छ, यो कुरा चिताएर आएपछि नपुग्ने भन्ने कुरै छैन, पुर्याएरै गएको छन् भगवान्ले, सबैलाई पुर्याएकै छ, भइरहेकै छ, दोहोऱ्याएर नि पूजा गर्न आइरहेकै छन्। त्यो मेरो यो कुरो पुग्यो, जागिरी पुग्यो अथवा छोरो पुग्यो अथवा छोरी पुग्यो अथवा गाई ब्यायो अथवा भैँसी ब्यायो भनेर त्यो भगवान्ले पुर्याउनु लाग्यो। भगवान्लाई ठाउँमा आएर दोहोऱ्याएर तेरेर आएर हामीले गरेको प्रत्येक भइरहेछ। भगवान्को लीला यस्तो छ। ल,
पूजा गर्दा के केबाट पूजा गर्नुपर्छ?
पूजा गर्दाखेरि पहिला जल गर्ने, त्यसपछि के अरे अर्घ गर्ने, अर्घ गरिसकेपछि फेरि गाई दुध भए गाई दुध चढाउने, त्यसपछि चन्दन चढाउने, जौतिल चढाउने, फुल चढाउने, नैवेद्य भेटी यस्तो बारे चढाउने, फेरि अन्त लास्टमा जल चढाउने अनि समाप्त गर्ने। ल, पूजा गर्ने तरिका यस्तो।
पूजा गरिसकेपछि चाहिँ अर्को साइडबाट आउने बाटो र पूजा गरिसकेपछि जाने बाटो भने अर्कै बाटो बनाउनु भएको रहेछ। यसरी चाहिँ।
यहाँबाट चाहिँ हामी ओह्रालो चढ्न सकिन्छ। ओह्रालो भएपछि यस्तो बाटोको अवस्था रहेछ।
व्यवस्थापन पनि राम्रोसँग गरिएको छ। निर्माणहरू व्यवस्थाहरू यहाँको समितिले राम्रै गरेको रहेछ। टिकट दिने क्रममा चाहिँ हामी यतिखेर दुप्चेश्वर महादेव स्थानको मन्दिरबाट तल देखिने दृश्यहरू। यो चाहिँ किन यस्तो गरेको होला है? हाम्रो पुजारी बा यहाँ एकजना बा चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। मन्दिर वरिपरिको दृश्यहरू चाहिँ एकदमै फोहोर भएको कारणले एकजना यहाँकै स्वयंसेवक भनौँ अथवा के भनौँ, उहाँ चाहिँ हामी चाहिँ अब यहाँबाट गुफातर्फ लाग्छौँ। गुफातर्फको दृश्य चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। यहाँ पनि तल यस्तो रहेछ, सिसी क्यामेरा पनि फिट गरेको रहेछ। त्यसपछि छिरेर उतैबाट निस्कौँ न। हामी चाहिँ यहाँको गुफाबाट चाहिँ अब छिर्ने बाटो रहेछ, जाँदैछौँ। यस्तो